हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 18 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 2 तारिक आषाढ शुक्ल सप्तमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 दिल्ला थ्व सप्तमी, उत्तरा फाल्गुनी नक्षत्र, वाणिज्यकरण, वरियान योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु भयो भने राम्रो रहन्छ। लगभग 9वटा जति अक्षर हुन्छन्, ती 9वटा अक्षरमा त्यही एउटै मात्रै नाम राख्नुपर्छ भनेको होइन। राशि चाहिँ एउटै, नाम चाहिँ अलग, तर एउटै राशिबाट अलग नाम राखिदिनु भयो भने नारायणको नाम र बोलाउने नामका आधारमा भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण र समाजले दिने कामना एउटै ठेगानामा पर्छ। अन्यथा हामीले भन्ने गरेको तपाईँ हाम्रो नागरिकतामा एउटा नाम र पासपोर्टकोमा अर्को नाम, स्कुल कलेजमा अर्को नाम भयो भने के हालत हुन्छ। त्यस्तै यदि भगवानको आशीर्वाद रहन्छ, ग्रहका शुभ किरणले हामीलाई काम गर्छन् अथवा व्यक्तिले दिने शुभकामनाहरू, शुभ यात्राहरू, शुभ जन्मदिनको शुभकामना आदि कुराहरूले काम गर्छन् जस्तो लाग्छ भने एउटै राशिबाट नाम राखिदिनु श्रेयस्कर हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ यो दशा चल्दैछ भनेर। र सँगसँगै हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। आजभन्दा 50 वर्ष पछाडि, 60 वर्ष पछाडि कुन दशा तपाईँलाई चल्छ, त्यसमा के हुन्छ अनि के गर्नुपर्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थसहित लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई राशिका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा कस्तो व्यक्तित्व, लग्नका आधारमा कस्तो व्यक्तित्व, तपाईँका कुन ग्रह कहाँ गएर बसेका छन्, त्यसले के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ, के कुरामा सावधानी अपनाउनुपर्छ, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले दिन्छौँ, बनाएर दिन्छौँ। पुस्तिका तपाईँले पाउनुहुनेछ। त्यो बृहत्तर चिनामा दोषसहित उपायको एउटा विस्तृत व्याख्यात्मक चिना हुन्छ। बृहत्तर चिनामा हामीसँग वाट्सएपमा सम्पर्क गरेर के हो, कस्तो हो, कस्तो हुन्छ यस्तो चिना भन्नुभयो भने हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ, यस्तो यस्तो किसिमको चिना हुन्छ भनेर। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला। बेकारको विवादमा फस्न सकिनेछ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। दिउँसोतिर मुद्दा मामिला पनि पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। अनौठो समाचार पनि सुन्न पाइनेछ।
वृष राशि,
वृष राशिका लागि काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्ने दिन छ। जागीरमा सम्मान पाइनेछ। व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि मनमा हौसला बढ्नेछ, पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा हुनेछ। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सामान्यतया लाभ हुने नै दिन छ, तर कृषिजन्य पेशा वा अन्य व्यवसायमा सोचे जस्तो लाभ लिन सकिँदैन। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्ने देखिन्छन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि खर्च बढ्ने, गलत विचार बढ्ने, विवाद बढ्न सक्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने देखिन्छ। पीडा दिनेहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुने देखिन्छ। दिउँसो पख पनि खर्च हुँदैछ। यस अर्थमा खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले चिना कुण्डली वास्तु साहित्य मुहुर्त हामीसँगबाट हेराउनु पर्छ भने हामीलाई टेलिफोनमा म्यासेज पठाउन सक्नुहुन्छ। भाइबर वाट्सएप गरे पनि हुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। हामीलाई म्यासेज गर्ने नम्बर 9841405073 अथवा 9841405073। यही नम्बरमा गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने राम्रो किसिमको दिन छ भने पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिहरूबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला।
तुला राशि,
तुला राशिका लागि अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा पनि बढ्नेछ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको आगमनले पनि मन हर्षित रहला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलै बन्न सक्नेछन्। साथै टाढाको यात्राको योग रहेको छ। व्यापारबाट पनि सामान्य नाफा हुनेछ।
धनु राशि,
धनु राशिका लागि पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार पुर्याउनुहोला। घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन छ। शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिन सक्छ। सजग रहनुहोला।
मकर राशि,
मकर राशिका लागि नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। नसोचेको धन लाभ हुन सक्छ। तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ भने काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेनमा खासै राम्रो छैन, यो कुरा पनि विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सामाजिक यश, सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। काम बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला। पढाइमा पाउने सफलता निरन्तर र व्यापारमा पाउने सफलता यथावत रहनेछ। साथीहरूसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। काममा जोस र जागर बढ्ने देखिन्छ भने आर्थिक लाभ पनि होला। अब हामी सुरुवात गर्छौं असार महिनाको 18 गते बुधबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:40 देखि 12:35 सम्म रहन्छ। ब्रह्म मुहूर्त राम्रो समय बिहानको 3:47 देखि 4:25 सम्म रहन्छन्। राहु काल सावधानी अपनाउनु पर्ने समय मध्याह्न 12:07 देखि 1:51 सम्म रहन्छन्। यस अर्थमा अभिजित मुहूर्त 11:40 देखि 12:07 सम्म मात्रै मान्दा राम्रो हुन्छ। त्योभन्दा पछाडि राहु काल खप्टिएका छन्। यमघण्टक काल खराब समय बिहानको 6:57 देखि 8:40 सम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 10:24 देखि 12:07 सम्म रहन्छन्। यस अर्थमा आज सुरुमा गुलिक कालले पछि राहु कालले अभिजित मुहूर्तलाई खप्टिने भएका कारणले गर्दा शुभ समय ब्रह्म मुहूर्तलाई लिँदा राम्रो रहन्छ। दैनिक बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, यी कुरालाई याद गर्न सक्नुहुन्छ। आज शुभ योग पनि परेका छन्। सिद्धि योग दिउँसोको 1:29 सम्म, अमृत योग दिउँसोको 1:29 पछि, सर्वार्थ सिद्धि योग परेका छन् दिउँसोको 1:19 सम्म। यी कुरालाई पनि याद गर्दै अगाडि बढ्न सक्नुभयो भने विशेष राम्रो रहन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। सँगसँगै दुध, तिल यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। यात्राको क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। शूल दोष नाशक दोह द भन्छ यसलाई। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही बेर दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिने बनाएर यात्रामा जानु बढी मात्रामा राम्रो हुन्छ। संसारमा सबै व्यक्तिका लागि लागू हुने गरी यो कुराकानी हो। तपाईँ मुसलमान हुनुहुन्छ, क्रिस्चियन साथी हुनुहुन्छ, बौद्धिस्ट साथी हुनुहुन्छ, बौद्ध धर्म मान्नुहुन्छ, आफ्नो आफ्नो पूजा गर्ने सम्झने मन्दिर, चैत्य, गुम्बा, चर्च जे होस् जानुहोला र दक्षिणपट्टि जानुहोला, त्यहाँ दाहिने परिक्रमा गर्नुहोला र सँगसँगै त्यहाँनिर चरा चुरुङ्गी माग्ने मान्छे कोही हुनुहुन्छ भने उहाँहरूलाई खानेकुरा खान दिनु अथवा पूजित किसिमको बिरुवाहरू छ पूजा गर्ने किसिमको बिरुवामा पानी लगाउनु, दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। सबैका लागि यात्रामा सफलता प्राप्त गर्न सक्ने प्रबल सम्भावना रहन्छ। यो विधि अपनाउँदा हुन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा चातुर्य, दक्षता। चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता भनेको सिप सिकेर गरिने कामहरू, पेसाहरू, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया, सुन, चाँदी, तामा, पित्तल, फलाम धातुको काम गर्ने काम, जागिर सुरु गर्ने काम, वाद विवादको काम, पन्ना हरियो वस्तु तपाईँले पहिलादेखि लगाउनु भएको छ त्यसलाई जगाउने काम, पुनर्जागरण गर्ने काम, बुधको मन्त्र पढेर गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्र। यी कामहरू तपाईँलाई सायद जुरेका छन् आजका लागि। अब हामी सुरुवात गर्छौं तपाईँले गर्दै गर्नुभएको दशा, तपाईँले गर्दै गर्नुभएको काममा दशाले कतिको साथ दिएको छ वा दिएको छैन, यो कुरा विशेष महत्त्वको हुन्छ। यो कुरा विचार गर्नुहोला। हो, महादशा र अन्तर्दशामा, मूल महादशा र मूल अन्तर्दशामा चाहिँ तपाईँको कुनै पनि जीवन उकास्ने नै काम सुरु किन गर्नु नहोस्, त्यो सुरुवातको दिनमा नकारात्मक संकेत देखिन्छ।
फसेको संकेत देखिन्छ, नराम्रो भएको संकेत देखिन्छ, सपना पनि त्यस्तै देखिन्छ, हीन मानसिकता हुन्छ, ओहो यो त हुँदैन कि क्या हो जस्तो लाग्छ। तर दशा पनि विचार गरेर मूल दशामा सकारात्मक दशा चलोस्, मूल काम गरेको बेलामा, मूल काम सुरुवात भएको बेलामा हो। राहु ग्रह 18 वर्षसम्म रहन्छ, सुरुवातको 2 वर्ष। शनि ग्रह पनि रहन्छ लामो समयसम्म, सुरुवातको 1 वर्ष 1.5 वर्ष जति, होइन। अनि मंगल ग्रह तपाईको अष्टम स्थानको मालिक ग्रह, व्यय भन्ने कोठाको मालिक ग्रहको दशा चलेको बेलामा तपाईले कुनै पनि नयाँ पेसा व्यवसाय सुरु गर्नुभयो भने उन्नति हुनेवाला छैन। तर उन्नति भएन भन्दैमा फ्याट्टै छोड्नुभयो भने कुराकानी बिग्रियो। तपाईले गर्दै गर्नुभएको काममा दशाले साथ दिँदैछ कि छैन भन्ने कुरा परीक्षण गरेर मात्रै अनि पेसा परिवर्तन गर्ने कि पेसा यही पेसा हो, यो केही समयका लागि मात्रै नकारात्मक संकेत हो भन्ने छुट्याउनुपर्छ। किनभने हामी थाहा पाउँदैनौँ, भाग्य चम्किने पेसा त्यही हुन सक्छ, छलाङ मार्ने पेसा त्यही हुन सक्छ, कालान्तरमा विशिष्टतम भौतिक संसाधनदेखि लिएर काम, नाम, दाम, इनाम कमाउने त्यही पेसा हुन सक्छ। तर फ्याट्ट भएन भनेर फ्याट्ट छोड्न मन लाग्ला। यो दशाले गर्दा, दशाले साथ दिएको छ कि छैन त्यो निश्चित समयमा त्यो कुरा विचार गरेर मात्रै पेसा परिवर्तन गर्ने कुरा सोच्नुहोला। किनभने कहिलेकाहीँ दशा पनि बाजा बजाएर आउँदैन, भाग्य पनि बाजा बजाएर आउँदैन। यस अर्थमा फलिफाप हुने पेसा छुट्याउनु होला भन्ने कुरा हामीले राख्यौं। यो साताभरि हामीले भाग्य चम्काउने पेसा, भाग्य चम्काउने काम, भाग्य चम्काउने लगाव, भाग्य चम्काउने पूर्वजन्मदेखि लिएर कालान्तरको काम, पेसा भनेर जोड्दैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।